मन्त्रीहरू पनि अलिकति संसदप्रति जवाफदेही हुनुपर्ने, सचिवहरू पनि कम्तीमा त्यो कतिपय होइन संसदलाई वास्तवमा एकदमै नेग्लेक्ट गरेको देख्यौँ कि। त्यस कारण यो पाटो पनि महत्त्वपूर्ण हो। यो मिडिया तपाईँहरूको सहयोग चाहिँ एकदमै हामीले देखाएका छौँ। त्यस कारण त्यो गरेका छन्, त्यो तपाईँलाई कार्यविधान नियमावली अनुसारको तपाईँले काम गर्नुभएको छ कि छैन भनेर हामीले हाम्रो टिआरसँग सम्बन्धित विशेष गरेर राजनीतिक संघीयता, प्रशासनिक संघीयता, वित्तीय संघीयता, हाम्रो जुन टिआर हो इभन कानुनको कुराहरूमा त्यो भित्र तपाईँले हामीले त्यहाँ संघीयता जोडेका छैनौँ। कतिपयलाई हामी कतिपय प्रश्न गर्दाखेरि संघीयता लेखेकै छैन होला कतिपय ठाउँ, तर हामीले त्यो भित्र तपाईँले प्रशासनिक भित्रमा के के काम गर्नुभयो, वित्तभित्रमा के के काम भएको छ, कहाँनिर समस्या छ सरकार तौर बिचमा, त्यसरी प्रश्न गरेका छौँ कि होइन। संघीयताको बुझाइमा प्रधानमन्त्री कार्यालयको बुझाइ के छ, प्रदेशको बुझाइ के छ भनेर त्यो पनि प्रश्न गरेका छौँ। संघीयताको सम्बन्धमा एउटा 29 बुँदे रोडम्याप भनेको 2075 साल मङ्सिर 24 गते अन्तर्प्रदेश परिषदको बैठकले 29 बुँदे संघीयताको रोडम्याप बनाएको। तपाईँले रोडम्याप कुरा गर्नुभयो नि होइन, त्यही एउटा रोडम्याप हो। त्यही अहिलेसम्म संघीयताको सम्बन्धमा त्यो भनेको कस्तो भने प्रधानमन्त्रीको अध्यक्षतामा हुने त्यो अन्तर्प्रदेश परिषद हुन्छ, त्यसमा 7वटै प्रदेशका मुख्यमन्त्री सदस्य, अर्थमन्त्री सदस्य, गृहमन्त्री सदस्य। त्यो बैठकले हेर्नुहोस् न, हामीले भन्नुपर्छ यो कुराहरू। त्यो बैठकले के निर्णय गरेको थियो भने 2075 सालको फागुन मसान्तभित्रमा निजामती कानुन चाहिँ फाइनल गर्ने भनेर त्यो बैठकले निर्णय गरेको छ। त्यो बैठकले निर्णय गरेको छ। अनि 2075 सालको चैत मसान्तसम्म स्थानीय निजामती सम्बन्धी स्थानीय सेवा व्यवस्थापनको कानुन बनाउने भनेर त्यो बैठकले निर्णय गरेको छ। अनि त्यो हामीले त्यही भन्यौँ, हामीले सङ्कल्प प्रस्तावमा नै राख्यौँ, त्यो 29 बुँदे संघीयता रोड म्याप काम गर भनेर हामीले त्यो हाम्रो एउटा बुँदा त्यो पनि छ नि। ल हेर्नुहोस् त, अनि तपाईँले राष्ट्रिय समन्वय परिषदको बैठक राख्नुपर्छ भनेर त्यो कानुनले लेखेको छ, अनि बैठकै नराख्ने सरकारले हो। अनि अन्तर सरकारी वित्त परिषद भन्ने कानुन, अन्तर सरकारी वित्त व्यवस्थापन, त्यहाँ वित्त सम्बन्धी समस्या स्थानीय र प्रदेशको, प्रदेश र सङ्घको वित्त सम्बन्धी समस्या समाधान गरेर यो हामीले भनिदिनु पर्ने हो। त्यस कारण हामीले अलिकति के भन्छ नि चिमुटेको छौँ क्या सरकारलाई, तिमीहरू यो गरेन भए यो संविधानमा यो छ, कानुनमा यो छ, अलिकति तिमीहरू हिँड न, अनि अलिकति सहजीकरण गर न, कुद न भन्ने हो क्या हामीले। चाहिँ वास्तवमा जथाभावी बजेटिङ गर्ने, जथाभावी साना योजनामा गर्ने, होइन कर्मचारीहरू जथाभावी उ गर्ने। कम्तीमा हामीले भन्यौँ यहाँ सङ्घीय मामिला मन्त्रालय निमित्त किन धेरै राखेको होइन, हामीले यहाँ प्रश्न गरेका छौँ उहाँलाई, हामीले संशोधन गऱ्यौँ, यहाँ समितिमा बोलाएर पनि गरेका छौँ त्यसलाई होइन। अनि हिजो चाहिँ सिंहको गाविसलाई चाहिँ वडा बनाउने, अनि वडा सचिव तपाईँले दिनु पर्दैन, अनि निमित्त मात्रै पठाउने, अनि सिंहदरबारमा कर्मचारी मात्रै थोपार्ने, धेरै इन्स्टिट्युसन नबनाउनु छ अब होइन। वर्कलोड चाहिँ संविधानले चाहिँ वर्कलोड चाहिँ तल पठाएको छ, कार्य जिम्मेवारी तल पठाएको छ, अनि तपाईँ इन्स्टिट्युसनहरू अझै माथि थप्ने, यो थप्ने काम बन्द गर्नुहोस् भनेको छौँ हामीले। मुख्य सचिवलाई पनि भनेका छौँ, सङ्घीय मामिला मन्त्रालय उसलाई पनि भनेका छौँ हामीले। त्यस कारण वित्तीय संघीयताको जुन भन्छौँ हामीले, राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोगलाई बलियो बनाउनुपर्छ हाम्रो संविधानले भन्छ हामीले, त्यसलाई कमजोर बनाउने खालको तपाईँले कानुन बनाउनु भएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, राष्ट्रिय प्राकृतिक स्रोत र वित्त आयोग ऐन 2074 कमजोर बनाएको छ, त्यसलाई करेक्सन गर्नुहोस् हामीले भनिसकेका छौँ। त्यस कारण यो त स्टार्टिङ हो नि, हामी छलफल गर्दैछौँ, सिक्दैछौँ, उनीहरू पनि अब मन्त्रालयहरू पनि होइन कम्तीमा उनीहरूले पनि अब होइन कम्तीमा यो अनुसारको तयारी गर्नु पऱ्यो। मैले तपाईँलाई अघि पनि भनिसकेँ, हामीले सङ्कल्प प्रस्ताव 15 बुँदेको हामीले तपाईँले यसो इम्प्लिमेन्टेसनको एक हप्ताभित्रमा हामीलाई प्लानै बनाइदिनुहोस् भन्यौँ नि हामीले। अब त्यसमा तपाईँहरूले सहयोग गरिदिनु पऱ्यो क्या हामीलाई।